रुखहरू पलाएको रहेछ। तेरे बिर फ्रेमी धुकेबा, यो र तासी रुकेबा, कररा छुड धुक्याइ। त्यही जस्तै छुड धु क्यारी भएपछि चक्रार क्याबै छुड तयारी भएपछि अनि चाहिँ छिमी चाहिँ क्रस चोखुलदी भनेर हाम्रो बाउ आमालाई चाहिँ स्वर्ग जान सक्छ भनेर तेलको प्रतीक चाहिँ छुड भिब तेल भिसिएरी भएपछि त्यहीँबाट चाहिँ उत्पाद भएर लिएर तल चेदिदी, अनि चाहिँ हेर तल चेदिदी, हेर धुँ चाहिँ मुटुमा उत्पाद भयो, कामु चाहिँ अब उसको नसा भएर आयो, अनि चाहिँ बी चाहिँ प्रेमी तदी, स चाहिँ सङ्गीत तदी, स चाहिँ तासी रुटारी भएपछि उसको मृतक भइसकेपछि जुन अब श्रीमान र श्रीमतीको बिचमा चाहिँ कुरो नमिलेर अनि आइमाईले चाहिँ धुरीमाथि चढ्नु हुँदैन। तल पछि यहाँ त्यही अनुसार चाहिँ यो सबै भनिरहेको हुँदा धेरै अब कथाहरू छ, धेरै तमु। अनि रिमाइ पछि चाहिँ त्यो बुढो र बुढीको चाहिँ कुरो मिलेन, अनि पछि चाहिँ धुरीमाथि चढेर उसले चाहिँ गुनिया फर्काएर सराप दियो, चाली चाहिँ फसिए। अनि फसिएपछि उसले पछि खोज्दै गएपछि चाहिँ पिइ म्याला नरमाउँछ, अनि पिले पहिरोले खाएपछि अनि उसको लासमा हेर्दै जाँदा करार छुडो धुँ क्यान भयो। त्यही भएर चाहिँ त्यो छुडो ल्याएर चाहिँ क्रस गर्ने कारण चाहिँ जुन ब्रान्चले पाला को पालादेखि चाहिँ भएको कुराहरू हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ करार छिमी चाहिँ शुद्ध लदी भेनेर चाहिँ यो पितृमा स्वर्गलोक जान सक्छ भनेर शुद्ध लौ चाहिँ क्रस लब चाहिँ बि तादी भेनेर कुनै दुसाले चाहिँ पिचासले आछ तेरे क्यार छर पाइदी तल चाहिँ बितल तब भन्दाखेरि चाहिँ आगोले चाहिँ छोएर राख्यो भने चाहिँ कुनै विश्वास कुनै दुसाले पनि खाँदैन। छेरेपछि तेरे सिएरेपछि क्रपूर्व लल्दौँ, क्रपूर्व गऱ्यो भने वो चाहिँ महाशक्तिशाली हुन्छ। तेरे जुनै गाई अथवा चाहिँ कुनै वस्तु मऱ्यो भने उसको टाउको पूर्वतिर परेछ भने चक्रो यदि आछ स्यालले पनि खाँदैन। त्यही भएर चाहिँ यो अब यसमा चाहिँ हामी यहाँ क्यान पनि केही विवाद भएको थियो। चाहिँ क्रस चाहिँ कोही चाहिँ उता खोलातिर गर्छ, हामीले भनेर धेरै चोटि भनेको छ, यतातिर गर भनेको छ, तर चोक्यामै हामीले भनेको मान्दैन, आफूकै पाराले गर्छ, त्यसले आफूकै पाराको कुराहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सिए भएपछि क्रपूर्व लब छिमी चाहिँ क्रसलदी भेनेर अनि उसको चाहिँ आत्मा राम्रोसँग चाहिँ स्वर्ग जानु चाहिँ क्रस त्यसरी गरेको हो। र अनि त्यसले यो चाहिँ कि जुन तपाईँले चाहिँ अब माटकाट किन गर्नुपर्छ किन भनेन भन्ने कुरामा चाहिँ अब तपाईँले सुनिनु होला, हामी जुन तमुधीमा चाहिँ विश्व शान्ति पूजा गर्ने भनेर पूजा र घ्याप्री प्रयोग गर्यो, उनीहरूले पैसा पनि उठायो, तमुधी सफल पनि भयो। तर त्यो विषयमा जुन 6-7 दिनको बिचमा हामी केही कुराहरू भनेको छ, कि जो माटकाट तिलिङ लल्दमु भन्ने विषयमा हामीले त्यहाँ बोलेको छ। तर मेरो विचार चाहिँ के लाग्छ भने केही कुराहरू हामीले बोलेको छ, कुनै ठाउँ ठाउँमा गएर चाहिँ अब हाम्रो प्रवचन दिने क्रममा चाहिँ बोलेको छ, तर हाम्रो चाहिँ अलिकति प्रचार प्रसार चाहिँ हाम्रो केन्द्रबाट चाहिँ अलिक केही व्यवस्था गरेर अलिक लेख्ने खालको अलिक जान्ने मान्छे लेखेर महामहेन्द्रले त्यो भनेको थियो, पूजाले यो बोलेको थियो, हाम्रो हितकाजीले त्यो बोलेको थियो भनेर चाहिँ अलिकति चाहिँ राम्रो खालको चाहिँ त्यस्तो खालको चाहिँ प्रचारहरू चाहिँ गर्नु सक्यो भने हाम्रो कुराहरू पनि अर्कोले पनि बुझिन्छ, ए छलेको मुनो त भनेको हुन्छ। तर चाहिँ हामी बोलेछ, तर के बोल्यो के बोल्यो त्यो न अर्थ न अर्थ भइरहेछ। त्यसले गर्दाखेरि अब केन्द्रबाट चाहिँ पनि केही व्यवस्थाहरू गरेर अलिकति टाठो बाठोहरू चाहिँ ल्याएर बरु केही सुविधाहरू दिएर त्यो गरेर चाहिँ राम्रो हुन्छ होला। तर जुन माटकाटको विषयमा त्यसले जुन शिर छरा, शिर भने चाहिँ मान्छे मऱ्यो, अनि छरा भने चाहिँ उसको सती गति गर्दाखेरि के के चाहिन्छ भन्ने विषयमा चाहिँ त्यो यो म एकछिन पे पढ्छु। पे त विषय भिउरे सीमा थालो चुलो ल न्यालो चुलो ल ठुलो चुलो ल मोलो चुलो ल स्योलो चुलो ल घ्यावै चोला तेर्सो चोला भिसिङ्गा आर्जे भैबु छ भैबु नसोदे लोपुर्दी थनो थाबा ये च्वाप्ले मुझे सा च्वाप्ले मुझे रो च्वाप्ले कै फिएले च्वाप्ले छिफिएले च्वाप्ले स्यौबामे सेलिए रो च्वाप्ले। अनि तेरो यो भिरो सीमा थालो चोलो ल ताचे दे न्या छे दे भोसे दे तेरो चाहिँ स्याप भाषेले ताचर खाइ तेरो भिरो सीमा थालो चोलो न्यालो तेरो चाहिँ स्याप भाषेले पिली भेन्देर हाम्रो मान्छे चाहिँ अब मासुको अङ्ग चढाउने, कहीँ फेरि ल्यायो भनेको चाहिँ भातको चाहिँ अङ्ग चढाउने, अनि स्याउको चढाउने, मासुको टाउको चढाउने, अनि जुन त्यहाँ बाख्रो चाहिँ खुट्टा चलायो भने ग भुज भुमला मङ्गला थाहा बिनो, थाङ्गाला थाहा बिनो, कोर थाकुने धोला थाहा बिनो, स्याउला फालिने धोला थाहा बिनो, लसुन माने धोला थाहा बिनो, धसुन माने धोला थाहा बिनो। हामीले चाहिँ त्यस्तो खालको चाहिँ माटकाट गरेर चाहिँ कर्म चलायो भने भिरमा गयो भने कसैले रोक्नु सक्दैन, खोलामा गए पनि बाढीले पनि छेक्न सक्दैन, त्यति शक्तिशाली हुन्छ भने चाहिँ हाम्रो पियामा चाहिँ त्यो शास्त्र चाहिँ शिरछरमा त्यस्तो भएको हुनाले चाहिँ यही चाहिँ मारकाट लगाइरहेपछि बुझेर सदी गति गऱ्यो भने हाम्रो मान्छे चाहिँ एकदमै शक्तिशाली, न भिरमा गए पनि भिडले छेक्न नसक्ने, खोलामा गए पनि बाढीले छेक्न नसक्ने, आगोसँग जुध्यो भने आगोले खान नसक्ने, हावा आए पनि हावा चाहिँ बगाउन नसक्ने खालको चाहिँ हुन्छ भनेर चाहिँ हाम्रो सुनसिर छरमा छ। र अघि तपाईँ जुन यो चुलो वर्ग आशा अगाडि किन हुन्छ भन्ने विषयमा चाहिँ त्यसले यो जुन हाम्रो फी पार्क नौपार्क हुन्छ, फी पार्क हेरेर चाहिँ केटा मान्छेको बिहा गर्ने, अनि नौपार्क भने चाहिँ त्यो बेला चाहिँ चुलो चाहिँ फ हुन्छ अनि लौनो चाहिँ भ हुन्छ, फम भ फम भ हुन्छ। अनि त्यसमा चाहिँ यो नौडो पार्क हुन्छ। नौडो पार्क चाहिँ आइमाईले चाहिँ माइती छोड्ने बेलामा अब विवाह भयो, सिक्लेश्वरको चलन चाहिँ दुईचोटि विवाह हुन्छ। एकचोटि केटा मान्छेको चाहिँ विवाह दिन हेरेर गरेको हुन्छ उसको फी पार्कबाट, अनि नौ पार्कबाट चाहिँ अब छोरी बुहारीले चाहिँ घर माइत छोड्ने बेलामा चाहिँ त्यो बेला चाहिँ तपाईँले जानेको चाहिँ मुसो वर्ग सुरुमा लिनुपर्छ। फी पार्क नौ पार्क भन्ने विषयमा चाहिँ फ भ फ भ भनेर चाहिँ जुन नौ पार्क जुन नौवटा कोठी हुन्छ, यो वर्ष चाहिँ माइती घर छोडेर गयो भने उसले शाह लिएर जान्छ कि दुसाध लिएर जान्छ कि आफूले लिएर जान्छ कि भन्ने विषयमा चाहिँ त्यो जुन त्यो वर्ग त्यो बेला चाहिँ प्रयोग हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन फ र भ भन्ने विषयमा चाहिँ जुन यार्जङले पनि चुलो भनेर रहेछ, त्यो एकदम सत्य कुरो हो। त्यो चाहिँ अहिले चाहिँ फरकको विषयमा भन्दा पनि हाम्रो छोरी बेटीले चाहिँ घर माइती छोड्ने बेलामा चाहिँ त्यो जुन नौपार्क हुन्छ त्यो छोडेर चाहिँ त्यो बेला चाहिँ त्यो चाहिँ हामीले प्रयोग गरिन्छ। धन्यवाद।